के उद्देश्य लिएर आउनु भएको थियो सर यहाँ?
हजुर, सबैलाई नमस्कार। मैले तपाईँलाई थाहा छ हर्कवाद भन्ने पुस्तक लेखेको छु। हर्कवाद पुस्तकमा हर्कजीले अथवा हर्क साम्पाङज्यूले प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, यसको लागि श्रम र श्रमदान गर्नुपर्छ भन्नुभएको छ। त्यो वाद बन्छ कि बन्दैन भनेर टेस्ट गर्नको लागि मैले हर्कवाद भन्ने पुस्तक लेखेको छु। तर त्यो हर्कवाद पुस्तक लेख्ने क्रममा एकाडेमिक छलफलहरू जब भयो हाम्रा गुरुहरूसँग अथवा हाम्रा समकक्षीहरूसँग, उहाँहरूले के सुझाव दिनुभएको थियो भनेदेखि कुनै पनि वाद पुष्टि हुनको लागि है, वाद प्रमाणित हुनको लागि अनुभवजन्य प्रमाणहरू पनि बढीभन्दा बढी चाहियो। तपाईँले अलिकति धरानतिरको कोका नदीको र अथवा तपाईँले त्यहाँको बेसारको अथवा वृक्षारोपणको सर्वशक्ति पार्कको 5-6वटा कुराहरू मात्रै राखेर भएन, कम्तीमा 100वटा कुराहरू चाहिँ तपाईँहरूसँग हुनु पर्यो भन्नुभएको थियो उहाँले, होइन? त्यो 100वटा एकछिन रोक्ने हो त के
हुन्छ, कन्टिन्यू गर्नु।
होइन, त्यो गीत लेख्नु अनि त्यसो भएपछि बढीभन्दा बढी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गरेका अनुभवजन्य प्रमाणहरू, त्यसको चाहिँ 100भन्दा बढी तपाईँले प्रमाणहरू ल्याएर अर्को पुस्तक लेख्नुभयो भने यो हर्कवादलाई प्रमाणित गर्ने एउटा आधार तयार हुन्छ भन्नुभएकोले आज म हिजो यहाँ आएको तपाईँहरूनेरि यहाँ आएर हिजो म त्यो पुल झुलुङ्गे पुल बनाएको ठाउँ पनि गएँ, त्यहाँ इन्जिनियर साहबसँग त्यहाँनिर काम गरिरहेको साथीहरूसँग भेट भयो, होइन? अनि उहाँहरूले जुन किसिमले व्याख्या गर्नुभयो त्यस पछाडि तपाईँहरू यहाँ पनि सुन्नु। अनि त्यस पछाडि मैले अरू थप अरू साथीहरूसँग इन्टरभ्यू लिइसकेको छु। अब जनप्रतिनिधिहरूसँग पनि लोकल मानिसहरूसँग हामीले इन्टरभ्यू लिनुपर्ने भएकोले कहाँ भेट्नुहुन्छ उहाँहरूलाई भेट्न जान्छौँ। यसको मुख्य उद्देश्य चाहिँ मेरो के हो भनेदेखि हर्कवादको प्रमाणित गर्ने अनुभवजन्य प्रमाणहरू 100वटा कलेक्सन गर्ने क्रममा यो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको दुम्लिङमा अथवा वार्ड नम्बर 2 मा जुन बनाएको छ, जुन टिन हटाएर हर्क साम्पाङजीले जुन बनाउनलाई आँट गर्नुभयो र सबै साथीहरू संवाददाताहरूले सहयोग गर्नुभयो अथवा त्यो बनाउनलाई आर्थिक सहयोग पनि विश्वबाट जुन आयो, नेपालबाटै आयो, यो सबै सहयोगले गर्दा यो सम्भव भयो। जुन आज हामी त त्यो हिजो म त्यो त झुलुङ्गे पुलमा वारपारै गरेँ, त्यसो भइसकेपछि वाह भन्ने खुसी पनि लाग्यो। कम्तीमा जुन हाम्रा प्राज्ञिक वर्गले अनुभवजन्य प्रमाणहरू बढीभन्दा बढी चाहिन्छ, त्यसभित्रको प्रकृति के, प्रविधि के, संस्कृति के, कसरी जीवन चल्यो भन्ने कुराहरू पनि मैले सोधेर तयार गरेको छु। निकट भविष्यमै हामीले हर्कवादको 101 अनुभवजन्य प्रमाणहरू भनेर पुस्तक निकाल्दैछौँ। त्यो सिलसिलामा म यहाँ आएको।
तपाईँले त्यो हर्कवादको पुस्तक निकाल्दाखेरि भनेपछि त्यो अघि पनि त्यहाँ प्रसादजीले भन्दै हुन्थ्यो त्यो पूर्णता भएको छैन, भनेपछि हर्कवादको सिद्धान्तलाई तपाईँले चाहिँ अझै पूर्णता दिन बाँकी नै छ सैद्धान्तिक रूपमा।
हजुर, पूर्णता दिन त हर्क साम्पाङजी आफैले दिनु पर्यो, किन हामी त उहाँले बोलेको, उहाँले भिजन राखेको कुराहरूलाई ल्याएर गरेको हो। किनभने वाद भनेको कसैले जसले बनाउने उहाँले पूर्ण गर्नुपर्छ। तर कुनै पनि वाद, विश्वको कुनै पनि वाद पुरा हुनको लागि 6वटा स्टेप पार गर्नुपर्छ। अनि 6वटा स्टेप भएपछि यो कहाँ छ त यो अहिले भन्दाखेरि के भन्छ, वाद कसरी जन्मिन्छ भन्दाखेरि जब धेरै ठाउँमा एकै किसिमको समस्याहरू हुन्छ नि, त्यसलाई हामी सवाल भन्छौँ। त्यो सवाल समाधान गर्न कुनै थिङ्क ट्याङ्कले एउटा कुनै जुक्ति निकाल्यो, आइडिया निकाल्यो र त्यो आइडिया उसले प्रयोग गर्यो। प्रयोग गरिसकेपछि ए यसले त समाधान पो हुँदो रहेछ भन्ने भयो भने यहाँ पनि समाधान भयो, दार्चुलामा पनि भयो, धरानमा पनि भयो, ताप्लेजुङमा पनि भयो, सोलुमा पनि भयो, तराईमा पनि भयो, बिहारमा पनि भयो, चाइनामा पनि भयो, अमेरिकामा पनि भयो भने के हुन्छ भने ए यो त जहाँ पनि युज हुने रहेछ, यो वाद अब बन्ने भयो बन्यो भन्ने हुन्छ। अब तर त्यो प्रयोगमा ल्याउँदाखेरि टेस्ट गर्दाखेरि त्यसले चाहिँ के गर्नु पर्यो भने जसरी हामीले H2O मिलेर पानी बन्छ भनेर प्रमाणित भयो नि साइन्समा तपाईँले हेर्नुभयो, त्यसैले उहाँले चाहिँ प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, यसको लागि श्रम र श्रमदान गर्नुपर्छ भने थ्योरी बनाउनु भयो। अब त्यो थ्योरी उहाँले भनेको अनुसार जस्तै कोका नदीको पानीको कुरा, त्यसमा प्रकृति के, त्यसमा संस्कृति के, त्यसमा प्रविधि के, त्यसले कसरी जीवन चल्यो, मैले हर्कजीसँग कुराकानी गरेर त्यो हर्कवाद पुस्तकमा राखेको छु। तर डिटेलमा त्यसमा कसरी त्यो सक्सेस भयो त्यसको भित्रको स्टोरीहरू त्यहाँ छैन, एक दुई प्याराग्राफ मात्रै छ। तर अब चाहिँ हामीलाई जुन प्राज्ञिक वर्गले त्यो थिङ्क ट्याङ्क भन्छ, यो सतही भयो पुस्तक भन्ने खालको मान्छेहरू भनेको के भने यसमा त्यो प्रमाण पनि राखिदिएको भए हुन्थ्यो। अब त्यो प्रमाण पनि त्यहाँ राखिदिएको भए त रामायणै बन्थ्यो। अहिले हामीले तत्काल चाहिँ बहसमा ल्याउने भनेपछि अहिले हर्कवाद कुन चरणमा गएको छ भन्दाखेरि हाम्रो त्यो किताबमा तपाईँले हेर्नुभयो भने सोसियोलोजी डिपार्टमेन्ट, त्रिभुवन विश्वविद्यालयका सोसियोलोजी डिपार्टमेन्ट केन्द्रको योभन्दा अगाडिको त्यहाँको डिपार्टमेन्ट चिफ हुनुहुन्थ्यो टिकाराम गौतमजी भनेर, उहाँले त्यो पुस्तक हेरेर भूमिका लेख्नुभएको छ। उहाँले के भन्नुहुन्छ, हर्कवाद चाहिँ सुरु भएछ, तर यो तेस्रो चरणमा पुगेको छ भनेर लेख्नुभएको छ क्या, 6 चरणमध्ये। तर मेरो दाबी चाहिँ के छ भने यो पाँचौँ चरणमा पुग्यो, प्रचार प्रसारको फेजमा पुगेको छ अहिले भनेर। अब प्रचार प्रसार पछाडि चाहिँ के हुन्छ त? अब छैटौँ चरण भन्दाखेरि रणनीति बनाउनु पर्यो, सङ्गठन बनाउनु पर्यो, त्यो सङ्गठन मार्फत सबै ठाउँमा काम गरेर सबैलाई ए यो त हुँदो रहेछ भनेर फिल गराउनु पर्यो र त्यसलाई चाहिँ राजनीतिक शक्तिको रूपमा सङ्गठन बनाएर चुनाव जितेर सत्तामा जानु पर्यो र नीति पोलिसी कानुनमा सकिन्छ भने संविधानमा पनि राखेर त्यसलाई आफ्नो भिजन अनुसार चलाउन सकियो भने अनि त्यो बल्ल बादमा रूपान्तर हुन सक्छ। त्यसो भए त्यो गर्नको लागि तर हुने बिरुवाको चिल्लो पात भने जस्तै गन्तव्यमा पुग्न पहिलो पाइला उहाँले चालिसक्नु भएको थियो। पहिलो पाइला चाल्दा चाल्दै श्रमदान गर्नेहरूले यति सहयोग गर्नुभयो कि यति जोस जाँगर गरेर काम गर्नु। यहाँको तपाईँले हेर्नुभयो भने कति दुःख गरेर मेसिनहरू ल्याएको, सामान ल्याएको, त्यो तुइनमा ल्याउँदा राति 12 बजी 3 बजी ल्याएको हुँदा त म सुन्दै मेरो जिउ त श्रिङ्ग भयो के। अनि उहाँहरू त्यहाँनिर गएर चाहिँ रुएको पनि आफै त्यहाँ झरेको के हुन्थ्यो भनेर कल्पना गरेर यस्तो जोखिमपूर्ण काम गरेर पनि जुन किसिमको एउटा हुन्छ जुनुन, हर्क साम्पाङजीको हर्कवादलाई प्रमाणित गर्नलाई जे पनि गर्न तयार भएको एउटा जुन टिम छ नि, त्यो टिमलाई त सेल्युट गर्नुपर्छ। किनभनेदेखि त्यसले गर्दा के हुन्छ भने तपाईँले हेर्नुभयो भने नेपालमा हर्कवाद, किनभने तपाईँले मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नेहरू सबै वाद यहाँ काम लागेन नेपालमा, सबै हिंसा गर्ने भयो। तर उहाँको वादमा के छ? हिंसा छैन। हेर्नुहोस् है, तपाईँले के देख्नुहुन्छ भने हर्कवादले के भन्छ? ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्नुपर्छ। होइन, हर्कवादले के गर्छ? रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्नुपर्छ भनिरहनु भएको छ है। अब यो चाहिँ तपाईँले अघि पनि सुन्नुभयो, त्यो के छ भनेदेखि हर्कवादको मूल चाहिँ श्रमदान नै हो, मूल कुरा चाहिँ है। श्रमदान चाहिँ नभइकन त हर्कवाद पूर्णता हुँदैन। अब त्यसो भएपछि श्रमदानलाई श्रमदानको पाठशाला बनाउने, त्यसलाई कसरी व्यवस्थित गरेर लाने भन्ने कुराहरू मैले उहाँहरूलाई सुझाव पनि दिएको छु। श्रमदान कसले कति घन्टा गर्यो जीवनभरिमा, त्यो त्यसको घन्टा घन्टाको रेकर्ड राख्नुहोस्। जसरी पेन्सन पाउँछन् सरकारी कर्मचारीले, त्यसै तपाईँ सत्तामा जानुभयो भने त्यो सबै घन्टा राखेर ल यति घन्टा गर्नुभएको रहेछ, त्यहाँबाट पेन्सन बुढेसकालमा बसी बसी स्वास्थ्य उपचार, खाना बस्ने व्यवस्था गरिदिनुहोस्, त्यसबाट पेन्सन दिने व्यवस्था गरिदिनुहोस्। त त्यसलाई पेन्सनै नाम राख्नु परेन। हर्कदान के अरे त्यो समाज काम गर्नु भयो नि त, के अरे श्रमदान गरेको, श्रमदान गरे बापत उहाँलाई इनिसिएटिभ दिने केही भनेर गर्ने काम गर्नुपर्छ। जस्तै के छ भने स्विजरल्यान्डमा टाइम ब्याङ्क छ क्या, तपाईँले गुगलमा सर्च गरेर हेर्नुभयो भने स्विजरल्यान्डमा टाइम ब्याङ्क छ। त्यसमा म जस्तो प्रोफेसरले अथवा अरू कोही जसले पनि कुनै काम गर्छु भने त्यहाँनिर काम राखेको हुन्छ होइन, त्यो काम गरिदिनु भयो भने प्रत्येक वर्ष त्यो प्रत्येक दिन जोडिँदै कति घन्टा गर्नु जोडिँदै जान्छ। लास्टमा रिटायर्ड लाइफमा त्यो गरे बापत त्यहाँको गभर्मेन्टले उहाँलाई इनिसिएटिभ दिन्छ र उहाँको जीवन निर्वाह गर्न सबै जिम्मा गभर्मेन्टले दिन्छ। त्यसले गर्दा के भने श्रमदानलाई त्यहाँ सम्मान भयो। हाम्रो चाहिँ यहाँ के छ भने श्रमदानलाई सम्मान गर्ने बानी अझै भएको छैन। यहाँको अलिक सामान्य प्रवृत्तिको मान्छेहरूले ए श्रमदान गरेर ढुङ्गा उठाउने, गिटी कुट्ने, यस्तो काहीँ हो, यो त लेबरले गर्ने भनेर भन्छ क्या। तर त्यही स्विजरल्यान्डमा हेर्नुहोस् त, टाइम ब्याङ्क भनेर राखेको जुन श्रमदान गरेको त्यसलाई कति सम्मान गर्छ। मैले त्यही भएर यो हर्कवाद भन्ने पुस्तकमा श्रमदान भनेको खालि गिटी कुट्नु मात्रै होइन, ढुङ्गा बोक्नु मात्रै होइन, श्रमदान भनेको 200 प्रकारका श्रमदानहरू त्यो पुस्तकमा मैले त्यहाँनिर परिशिष्टमा राखिदिएको छु। बौद्धिक श्रमदान, जस्तै हामीले अहिले मैले जुन रिसर्च गरेको छु यो पनि श्रमदान हो, किन बौद्धिक रूपमा गर्ने श्रमदान। हाम्रो इन्जिनियर साहबले यसो गर्नुपर्छ, यसो गरेर रिसर्च गर्ने हुन्छ, त्यो पनि श्रमदान हो। इन्जिनियरले गर्ने श्रमदानदेखि लिएर बालुवा कहाँ पाइन्छ भने त्यो पनि बुद्धि लगाउनु पऱ्यो नि त। अनि ढुङ्गा पनि फोड्नु पऱ्यो, बालुवा निकाल्न त्यहाँनिर पानी ल्याउनु पऱ्यो, शारीरिक बल पनि गर्नु पऱ्यो, मानसिक पनि के अरे बौद्धिक पनि दिनु पऱ्यो भने बौद्धिक दान श्रमदान, बरु बौद्धिक श्रमदान पनि हुन्छ। यो र श्रमदानलाई सम्मानित पेसाको रूपमा लगायो भने धेरै मान्छे आउनुहुन्छ। त्यसको लागि के हुन्छ भने श्रम संस्कृति पार्टीले श्रमदान गर्नेहरूको प्रत्येक दिन कसले कति घन्टा गरेर ट्याक्क, जस्तै क्रिकेट खेलाडीहरूको हुन्छ नि, क्रिकेट खेल यति रन हान्यो, यतिवटा चौका हान्यो, ठ्याक्क आउँछ नि नाउँ हेर्नु। त्यस्तै कसैको नाउँ सट्ट सर्च गर्ने बित्तिकै, जस्तै यहाँनिर जो श्रमदान गरिरहनु सबैको सर्च गर्ने बित्तिकै अहिले यहाँ 450भन्दा बढी श्रमदाताहरू आइसक्नु भएको छ। उहाँले कति कति घन्टा गरेर जानुभयो त भन्ने कुरा त्यो गरिदिनु भयो भने हेर्नुहोस् त। अनि त्यो चाहिँ एउटा वेबसाइटमा खोलेर भेटियो भने अनि त्यसपछि प्रत्येक वर्ष पनि यो वर्ष सबभन्दा बढी टाइम श्रमदान गर्नेहरू फल्ना फल्ना फल्ना, सबैभन्दा जोखिम श्रमदान गर्ने फल्ना फल्ना फल्ना, अनि उहाँहरूलाई पुरस्कृत गर्नुभयो भने त्यसले सम्मान पाउँदै पाउँदै जान्छ। तर असम्भव केही छैन हर्क साम्पाङको डिक्सनरीमा, त्यही भएर यो सम्भव छ। छैठौँ चरण उहाँले जसरी पनि पार गर्नुहुन्छ। यो जुन किसिमको माहौल भइरहेको छ, जुन दार्चुलाको यस्तो दुर्गम क्षेत्रमा यति मान्छे आएर जुन किसिमको श्रमदान गर्नुभएको छ, यसले गर्दा के नि यहाँ उहाँ जहाँ यहाँ उहाँ जहाँ त भन्छ नि हामीहरू जसरी, तर के नि जहाँ नपुगे रवि उहाँ पुगे कवि भन्छन् होइन। तर म के भन्छु, जहाँ नपुगे रवि उहाँ पुगे अनुभवी। अनि यहाँ आएको जति मान्छे आउनुभएको छ उहाँहरू के भने अनुभवी मानिसहरू आउनुभएको छ। हेर्नुहोस् त, त्यो चार ठाउँमा त्यो रिसर्च गरेर अनि यहाँ चाहिँ उपयुक्त हुन्छ भने जुन बनाउनु झुलुङ्गे पुल हिजो इन्जिनियर साहबले बताउनु भयो। इन्जिनियर साहबलाई मैले उहाँको कुरा सुनिसकेपछि मैले के भने म त धेरै कम पढेको छु, होइन त मैले चारवटा विषयमा एमए गरेको छु, पिएचडी गरेको छु, तर के भने उहाँ जुन घुमेर अनुभव प्राप्त गर्नुभएको छ र उहाँले जुन पढेर गर्नुभएको छ त्यो यति युनिक छ। त्यो त के भन्छ उहाँको त्यसलाई यदि हर्क साम्पाङजीको सर्वशक्ति पार्टीले सदुपयोग गर्न सक्यो भने उहाँ त्यसको एउटा राम्रो पिलरको रूपमा, सशक्त पिलरको रूपमा हुन सक्नुहुन्छ। यहाँ सबैजना एक सयको हुनुहुन्छ, मैले देखेको छु सबैजना एक सयको हुनुहुन्छ। सबैको कारणले गर्दा जस्तै यी पाँचवटा औँलो भयो नि, अनि मुक्काबाट ढ्याङ हाने जस्तो भयो, त्यस्तै गरेर यसले चाहिँ मुक्का बनाएर हान्ने काम गरेको छ। तर यसले बिस्तारै राष्ट्रियताको भावना पनि छ, पृथ्वी रहेसम्म देश रहनुपर्छ भन्ने जुन भावना छ त्यसबाट र राष्ट्रियताको भावना र देशप्रेमको भावना, विदेशको दलाल नभएको कारणहरूले गर्दा, सत्य बोल्ने कारणले गर्दा मैले पनि हर्क साम्पाङलाई कहाँ पहिले चिने हो र, सत्य बोल्ने, देशप्रेमको भावना होइन। त्यस पछाडि तपाईँले हेर्नुभयो भने विदेशको दलाल नहुने, श्रम गर्नुपर्छ, श्रमलाई पहिलो कुरा कि नेपालको माटो अनुसार सुहाउँदो सिद्धान्त ल्याउनु भएकोले अब यो जुन मार्क्सवाद, लेनिनवाद र माओवादलाई उहाँले धुलो चटाइदिनु भएकोले यहाँनिर पूर्वको त लाल किल्ला नै भत्काइदिनु भयो भने अब यसपालि झन् मजाले भत्किँदैछ। त्यसो भएपछि मैले चाहिँ सत्यको पक्षमा, राष्ट्रवादीको पक्षमा लाग्नुपर्छ भनेर पनि मैले त्यो हर्कवाद लेख्नलाई जमर्को गरेँ। तर थप अरू पनि पुस्तकहरू जस्तै मैले अर्को तपाईँलाई अघि भने अनुवाद गर्ने प्रमाणहरू, तर अर्को मैले के तयारी गर्दैछु भने संसदमा हर्कवाद भनेर पनि लेख्दैछु फेरि।
सर, यो हर्कवादको सन्दर्भमा, श्रमदानको सन्दर्भमा चाहिँ उहाँको आलोचकहरूले के भन्छन् भने श्रमदान त नेपालको संस्कृति नै थियो, परम्परा नै थियो पहिलेदेखि नै। त्यो कुरोमा उहाँले नयाँ केही गर्नुभएको होइन, फुर्को वाद जोडिदिनु भयो होइन। त्यसले गर्दाखेरि यो चाहिँ भनेर त्यो सतै ढङ्गले अरूले हेर्छन्। अथवा तपाईँले अघि जुन भन्नुभयो बौद्धिक जमातले पनि हर्क साम्पाङको अभियान अथवा हर्कवादलाई पनि उहाँहरूले स्वीकारेको अवस्था छैन कि।
त्यसो भए उहाँहरूले प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भने कुन चाहिँ नेताले कहिले कुन चाहिँ बुढाले पृथ्वीनारायण शाहले भनेका थिए कि अथवा सूर्यबहादुर थापाले भनेको थियो पहिलेदेखि भने त कसलाई भन्ने अब त्यसबारे, अथवा भीमसेन थापाले भनेको थियो कि कसैले भनेको भन्नु पऱ्यो नि त। प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भनेको कुरा कसैले भनेको सुन्नु भएको छ तपाईँले? ती साथीलाई भनिदिनुहोस्, यो प्रकृति, संस्कृति, प्रविधि मिलेर जीवन चल्छ, यो तिनवटाको कम्बिनेसन बराबर हुनुपर्छ भन्नुभएको छ उहाँले। जस्तै मार्क्समा के हुन्छ, प्रविधि नै बढी प्रयोग हुन्छ, प्रविधिले संस्कृतिलाई चाहिँ कायापलट गरिदिन्छ भन्छ। तर उहाँले भन्छ नो, प्रविधि संस्कृतिलाई जोगाउने गरी मात्रै प्रविधि प्रयोग गर्नुहोस्, सबै प्रविधिलाई म प्रविधि मान्दिनँ भनेर हर्क साम्पाङको हर्कवादमा छ। उहाँले के भन्छ, बम बारुद पनि प्रविधि हो, तर उहाँ मान्छेको ज्यान लिने कुरालाई उहाँले प्रविधि मान्नुहुन्न। भनेपछि बुद्धको सिद्धान्तलाई त्यहाँनिर आएको छ नि, सम्मिश्रण भएको छ। तपाईँले के भन्छ भने उहाँले के भन्नुहुन्छ भनेदेखि तपाईँले पुरानो संस्कृति, रीतिरिवाज, परम्परा जुन छ नि हाम्रो संस्कृति, हाम्रो जस्तो यहाँ विविधताको देश हो नि, यहाँ त यहाँको पोखराको गुरुङको संस्कृति र राई के अरे खोटाङको भोजपुरको राईहरूको संस्कृतिमा कति फरक छ नि छैन र? हो, त्यो फरक जस्तो संस्कृति छ त्यस्तै किसिमको प्रविधिहरूको प्रयोग गरेर तर प्रकृतिलाई पनि संरक्षण गर्दै अगाडि बढ्नुपर्छ भन्ने विकासको जुन कुराहरू छ, त्यसले गर्दा के देखिन्छ भनेदेखि मार्क्सले के भन्छ, फ्याक्ट्रीको उद्योगको मालिकहरू र मजदुर बिचमा युद्ध हुन्छ, झगडा हुन्छ, मनमेटाप हुन्छ, अनि मजदुरले जित्छ, मजदुरले शासन गर्छ।
द्वन्द्व द्वन्द्व।
द्वन्द्व हो नि त। यहाँ शासन गर्नुभन्दा पनि मान्छेको जीवन बचाउनुपर्छ भन्ने कुरा छ उहाँको। उहाँ चाहिँ कुटकार मार मार काट, हजारौँ मान्छे मरे मतलब छैन, तर शासन चाहिँ मारेर गर्नुपर्छ भन्ने छ। एउटा नेताले 5000 मारेर म यहाँ मात्रै जिम्मा लिन्छु भनेर सुनिहाल्नु तपाईँले, मैले नाउँ भन्नै परेन। तर उहाँले मान्छे मार्नुहुन्छ भने कहिले हर्क साम्पाङले भनेर सुन्नुभएको छ? हर्क साम्पाङले त रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्नुपर्छ भनेर सिकाउनु भएको छ। सबै प्रविधि प्रविधि होइन, जसले मान्छेको ज्यान लिन्छ त्यो प्रविधि हामी प्रयोग गर्दैनौँ भनिरहनु भएको छ भने उहाँलाई शान्ति नोबेल पुरस्कार दिनुपर्छ भन्ने पक्षमा म छु। यो हर्कवाद साँच्चीकै पुष्टि भएर गयो भने विश्वको जुन शान्ति नोबेल पुरस्कार दिने समिति छ त्यो बाध्य भएर हर्क साम्पाङजी तपाईँ शान्ति नोबेल पुरस्कार लिनुहोस् भनेर भन्न आउने अवस्था छ। तर विरोध गर्नेले त के गर्छन्, गर्दै गर्छन्। तपाईँले भनेको त विरोध मैले सुनेको छु, धेरैले धेरै किसिमको विरोध गर्छन्। त्यो विरोधको पक्षमा लागेर हुँदैन। बुद्धलाई कम विरोध गरेको मार्नै मान्छे गएका हुन् होइन बुद्धहरूले, तपाईँले हेर्नुभयो। तर बुद्धले के गरे त? कसैलाई प्रतिवाद गरेको छैन नि त। त्यसैले हर्क साम्पाङजीले जुन जुन रवैया लिएर अगाडि बढ्नु छ, मलाई के लाग्छ भने एउटा भगवान्ले पनि, नेपाल आमाले पनि एउटा राम्रो साहसिक मान्छे जन्माउनुपर्छ। अब देशमा अति कलियुगको विकृतिहरू भयो भनेर कम्तीमा हर्क साम्पाङ सत्य बोल्ने मान्छेलाई ल्याइदिएको हो कि जस्तो पनि लाग्छ है घरिघरि, अलिक धार्मिक दृष्टिले हेर्दा।
त्यो बुद्धको सन्दर्भ आउँदाखेरि हर्क साम्पाङ र बुद्धमा चाहिँ फेरि अलिकति उहाँले भन्नु चाहिँ बुद्ध मन भन्नुहुन्छ होइन, तर त्यो उहाँको सबैभन्दा बढी आलोचना हुने कुरो चाहिँ केही कुरो कसैले गर्यो भने उहाँले जुन प्रतिवाद अनि तत्कालै चाहिँ भन्ने, गाली गलोज गर्ने भन्ने जुन टिप्पणीहरू छ नि, त्यो उहाँको त्यो होइन, उहाँ सिद्धान्त संस्कृति र उहाँको व्यवहारमा आचरणमा चाहिँ मिलेन भन्छन् क्या फेरि।
त्यो यस्तो बुद्ध जुन बेलामा जन्मिएका थिए त्यो बेलाको मान्छे यति उच्छृङ्खलहरू गाली गर्दैन थिए, यो पनि विचार गर्नुहोस् है। बुद्धको जन्मिएको समाज सम्झिनुहोस् र अहिलेको यो अहिलेको काठमाडौँ नेपालको समाज सम्झिनु त कति पाहाडे गाली गरेको छ, कस्तो फोहोर गरेको छ। अनि तिक्क भएपछि के हुन्छ, मान्छेले के भन्छ आक्रोश के भन्छ त्यहाँ राजनीतिमा के हुन्छ भने राजनीति भनेको साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ भनिन्छ, त्यो पनि रणनीति छ नि त। अनि त्यसपछि राजनीति गर्नु छ, उहाँलाई त बुद्ध भनेर के अरे प्रधानमन्त्री बन्नु छ नि त, बुद्धलाई प्रधानमन्त्री बन्नु थिएन, उहाँलाई प्रधानमन्त्री बन्नु छ होइन। अनि प्रधानमन्त्री बनेर आफ्नो सिद्धान्तलाई स्थापित गर्नु छ। अनि त्यति भनेपछि जो विरोध गर्न आउँछ जस्तोलाई त्यस्तै भिडालाई निस्तै भन्छ नि मान्छेहरू, के कुरा छ नि त होइन। उहाँलाई जस्तो रियाक्सन गर्छन्, एक्सन एन्ड रियाक्सन, एक्सन आएपछि त रियाक्सन नगर्नु भने यो डराएछ लुते भएछ भन्छ नि त। तर अहिले के छ भने थाहा छ, संसदमा जब हर्क साम्पाङजी त्यहाँ हुनुहुन्छ नि, सभामुखजी आउँछ नि, बस सभामुखजी आउँदै हुनुहुन्छ भन्ने एउटा कुरा गर्दै आउँछन्, सबै उठ्छन्। अनि सभामुख बसेर कुर्सी यसो मिलाउँछन्, अनि पुलुक यसो गरेर हर्क साम्पाङ चाहिँ के गर्दै हेर्छ, पहिले हेर्नै त त्यो हेर्नु नि तपाईँले, प्रत्येक दिन यसो गरेर हर्क साम्पाङ चाहिँ के गर्दैछन् भन्छन्। हेर्नुहोस् है, भएको छ नि त। हर्क साम्पाङलाई तपाईँलाई बोल्न दिन्न भन्दा पनि कानुन देखाएर पल्टाएर विनियम देखाएर यो अनुसार त्यसले बोल्न दिनै पर्छ भने म बोल्न कायल भएर दिएको हो नि त। तिमीहरू पढ्दै पढ्दैन त्यति गफ दिन आउँछ हर्क साम्पाङ भन्ने मान्छेहरूलाई, राजसभालाई जो अर्थमन्त्री उनीहरूले विद्वान बौद्धिक गायक भने राजसभाको बौद्धिक गायक भनेकै को हो? अर्थमन्त्री स्वर्णिम वाग्ले। तर उसलाई पनि मैले गल्ती गरेको छु है, अब म सच्याउँछु भनेर बाध्य बनाउने को हो त? त्यहाँको बुदा बुदा बताएर भने त हर्क साम्पाङ हो नि त। उनीहरूले रासोपाले मानेको सबैभन्दा बौद्धिक वर्ग मानेको उनीहरूको पार्टीको बौद्धिक गायक स्वर्णिम वाग्लेलाई पनि घुँडा टेक्न बाध्य बनाइदिए हर्क साम्पाङ। अनि हर्क साम्पाङ केमा कमी छ नि त भनेपछि तपाईँले यो कुराहरूलाई विचार गरेर त्यही भएर कम्तीमा उहाँले गलत कुरा बोल्नुभएको छैन नि, संसदमा कहिले पनि गलत बोल्नु भएको छैन। हामी किन रोस्टम घेर्न पुग्यौँ भने हामीलाई हेप्यो, सभामुखले हेप्यो, हेप्न पाइन्छ त? कानुनले हेप्न दिएको छ त? अनि कानुन त सबैलाई बराबर भनेर उहाँले गर्नुभयो। आखिरमा कानुनमा रहेछ त तैँले उसले बोल्न दिनु बाध्य हुनु पऱ्यो, नत्र उसले त हेपेर निकालिदिन्थ्यो नि त। तर उसले निकाल्न किन सकेको छैन भनेदेखि ऊ हेपिने टाइपको छैनन् हर्क साम्पाङ चाहिँ। हामीलाई नेपालमा हेपिने, नेपालीबाट हेपिने अथवा विदेशीबाट हेपिने पनि चाहिएको छैन क्या। स्वतन्त्र नेपाल भूमिलाई पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने कुरालाई स्थापित गर्ने मान्छे चाहियो। त्यही भएर त हर्क साम्पाङ भन्ने कुरा हो नि।
सरले अघि भन्नु नि यो हर्कवादको एकदमै मियो भनेको चाहिँ श्रमदान हो।
हो,
अब अलिकति बढी यो आलोचना गर्नेहरू आलोचकहरू के भन्छन् भने यो श्रमदान चाहिँ भ्रमदान हो, यो चाहिँ चन्दाको धन्दा हो, यदि चन्दा अथवा क्युआरबाट चाहिँ पैसा आएन भने यो श्रमदानहरू केही पनि चल्दैन, हर्कवाद सिद्धिन्छ भन्छन् कि।
त्यो जसलाई दिने नियत छैन, जसले त्यो जसले भन्छ नि त्यो, तर अरूले दियो भने उसलाई किन टाउको दुख्यो त भन्ने खोजेको है। नेपाल चाहिँ अतिथि देवो भव भन्ने ठाउँ हो भने उनीहरूलाई थाहा छैन। उनीहरू कस्तो छ भने उनीहरू पश्चिमा सिद्धान्तबाट उनीहरू छन्, किन सँगसँगै हुन्छन्, पैसा पनि जिटिपिएस गर्छन् क्या तिर्ने बेलामा पनि थाहा सँगसँगै हिँडेको हुन्छन् साथीहरू होइन। उनीहरू के गर्छ भने ल जिटिपिएस भन्छ, गोइङ टुगेदर पेइङ सेपरेट भन्छ क्या तिनीहरूले। अनि आफू कति कति आफ्नो खा आफ्नो आफ्नो तिरेर उठेर हिँड्दैछन्। हाम्रोमा के हुन्छ, आज म तिर्नु है, भोलि तपाईँ तिर्नु है, यस्तो कस्तो हुन्छ नि त्यो समाज हो हाम्रो चाहिँ। हेर्नुहोस् होइन, समाजमा के छ भने मिलेर काम गर्ने। तपाईँले अहिले म तपाईँले जुम्ला गएको थिएँ, त्यो जुम्लामा जुन हामीले मार्सी चामल खान्छौँ नि त होइन, मार्सी चामलको खेती गर्ने भनेर हेर्न गएको म, हेर्नुहोस्।
हजुर, मार्सी चुम्ला।
अनि त्यहाँनिर आज मेरो खेती छ है भनेपछि जो रोप्ने बेला भनेपछि सब गाउँभरिको आज उसको है भनेर सबै गएर रोपिदिने, हेर्नुहोस् है, त्यस्तो छ नि त्यो सिस्टम।
हो।
भने यस्तो हाम्रो समाज के अरे सहभागितामूलक ढङ्गले अगाडि बढ्ने समाज जुन छ त्यसको लागि त हर्कवादको सिद्धान्त एकदम हुबहु लागु हुनसक्छ नि। यहाँ मार्क्सवादको, लेनिनवादको, माओवादको भन्दा अथवा पुँजीवाद अथवा साम्यवाद अथवा अन्य अनेक किसिमको समाजवाद भन्दा पनि हाम्रो हर्कवाद नै ठिक हुन्छ। किनभने नेपालको माटो सुहाउँदो कुरा कसले गरेको छ त भन्दाखेरि हर्क साम्पाङले गरेको छ। अरू त त्यो नेपालमा कहिले नआएको मान्छेले लेखेको के हुन्छ? त्यो मार्क्सवाद लेनिनवाद तिनीहरू कहिले नेपाल आएर गएको? जो नेपालमा घुमेर नेपालको वस्तुस्थिति बुझेर के भन्छ हर्क साम्पाङजीले के भन्नुहुन्छ, बाइक लिएर पानी लिन मैले गाग्रो लिएर जङ्गल जानुपर्ने त्यहाँ कता चतराको जङ्गलतिर होइन। अन्त जङ्गलमा जाँदाखेरि चाहिँ पानी जहिले पनि ल्याउनु जङ्गलमा गएर किन यो भयो भने उहाँको मनमा क्वेसन उठ्यो। मान्छेको सफलताको सुरुवात नै प्रश्नबाट हुन्छ है। फेरि अनि किन यो भयो भनेपछि यसको लागि मैले अब आन्दोलन अभियान चलाउनुपर्छ भनेर उहाँले एक्लै, कहिलेकाहीँ त पत्रकार आएनन् भनेर राति दिउँसै मोबाइलको बत्ती बालेर पनि धरानमा हिँडेको देखेँ है, पत्रकार आएनन् भनेर तपाईँलाई थाहा छ नि त। अनि त्यो तपाईँले हेर्नुहोस्, त्यो मेडिकल के अरे कलेजमा गएर कुरा गरेको, अनि अरू ठाउँमा कुरा गरेको, उहाँले प्रचार गर्दा एउटा टेम्पोमा हिँडेर एक्लै पनि प्रचार गरिरहेको, यी सबै कुराहरू हेर्दा के देख्यो भनेदेखि उहाँले के सोच्नुभयो भनेदेखि एक्लै गरेर पनि हुँदो रहेछ, यहाँ के गर्नु पर्दो रहेछ भनेदेखि जुन ठाउँमा बजेट दिने ठाउँ हो त्यो विकास गर्नलाई त्यो ठाउँमै पुग्नुपर्ने, जनप्रतिनिधि नै हुनुपर्ने, राजनीतिक शक्तिमै पुग्नुपर्ने रहेछ उहाँलाई फिल भयो अरे भित्रदेखि। अनि त्यहाँबाट पहिलोपल्ट मेयरमा उठ्नुभयो, कम भोट, 500 भन्दा कम भोट नै आयो। अनि दोस्रो पटक मेयरमा उठ्दाखेरि त्यहाँको जनताकै दिमागमा बत्ती बल्यो, ओहो यस्तो मान्छेलाई हामीले भोट दिनुपर्छ, किन जसरी मैले ओहो यस्तो मान्छेको हर्कबाद लेखिदिनुपर्छ भने म गएँ नि त, त्यसै त्यहाँको मान्छेले पनि के गर्ने, ओहो यस्तो मान्छेलाई एकपल्ट जिताएर देखाउनुपर्छ भन्नुभयो। अनि उहाँहरूले जिताएर देखाइदिनु, मान्छे कहाँ जित्छ भने विश्वासै गरेको थिएन मान्छेले, होइन भने के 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 भनिरहन्थे। जिताएर देखाइसकेपछि उहाँ नगरपालिका जानुभयो, हेर्नुहोस् अब मेयर भएर बजेट त अर्काले बनाएको छ नि त पहिले त, यसो हेरेको खानेपानीको बजेटै छैन, ल अब के गर्ने भने अब श्रमदानबाट, किन खानेपानी त ल्याउँछु भनेको छ, त्यहाँ बजेट ल्याउने पनि घुमाउरो बाटो छ फेरि हेर्नुहोस्। अनि त्यसो भएपछि उहाँले के भन्नु, श्रमदानबाट गऱ्यो भने सकिन्छ कि भनेर उहाँले जुन टिमहरू अघि इन्जिनियर साहबहरू यो जुन आउनुभएको छ यहीँ हुन्छ, उहाँहरूले गरेर त्यो गर्दाखेरि तपाईँ कोका नदीको जुन जानुभयो नि, जितेको भोलिपल्टदेखि सुरु गरेको हो, मेयरमा जितेको भोलिपल्टदेखि सुरु गरेर जानु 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 त्यहाँबाट त्यो सक्सेस भएपछि सबैले भने ए गर्न त सकिँदो रहेछ हौ भन्ने भयो क्या। अब तर टेक्निकल टिमले उहाँलाई सहयोग गर्यो नि, किन श्रमदान गर्ने कुरो, त्यसले गर्दा के भने उहाँले त्यसो गर्यो, अब एउटा भयो अर्को भयो, हुँदा हुँदै हुँदा हुँदै त्यहाँ त अहिले के भने जहाँ गयो यताउता हेऱ्यो हर्कजीले गरेको भन्ने कुराहरू आउँछ। अब हर्कजीको कारणले गर्दा मैले हर्कजीको समर्थनमा बोलिरहेकोले काठमाडौँमा म बसमा हिँडे पनि ए सर नमस्कार, तपाईँले हर्कजीको बारेमा यो बोल्नुभएको सबै थाहा हुन्छ र हामी गाडीमा त्यति हिँडिरहेको हुन्छौँ, तपाईँले यो बोल्नुभएको यो बोल्नुभएको कहिले बोलेको पनि याद गरेर बसिरहनु भएको साथीहरू हुन्छ। भनेपछि हर्क साम्पाङलाई सपोर्ट गर्ने कोही श्रमदान गरेर भिर पाखामा हिँड्न पनि तयार भएको व्यक्ति छन्, कोही के छ भने आउन भ्याइँदैन है म यसो क्युआरबाट केही पठाइदिन्छु, त्यो पनि मेरो श्रमदानकै जस्तो सम्झिनुहोस् भनेर पठाइदिइरहेका छन्। कसैले भेडा के चेङ्रा खान भने पैसा पठाइदियो भन्ने कुरा आइहाल्यो, कसैले भात के अरे खाना भनेर खाजा खाना भनेर कसै कसैले के गर्छ भने सपोर्ट त गर्नुपर्ने हो, तर मेरो चाहिँ यो जात ऊ जात भन्ने मान्छे पनि छ नि त। अनि हाम्रो गाउँघरमा यस्तो सङ्गठन फेरि के गर्नु, गर्नु चाहिँ ठिकै गरेको हर्क साम्पाङले भन्ने भित्र मनदेखि चाहिँ अनि बाहिर चाहिँ गर्ने, किनभने साथीभाइ त्यसै सङ्गत छ नि त। अनि त्यसो भएपछि के भने भिडभाड कोही जुलुसमै आउन तयार हुने खालको भए, कोही चाहिँ झ्यालबाट हेरेर पनि हर्क साम्पाङ चाहिँ ठिक हो, तर मेरो परिवारले मलाई फेरि त्यो बाहिर निक्लिनु दिँदैन भनेर डराएर बस्ने।
म यसैमा अघि अलिकति पूरक उसमा चाहिँ जस्तो बुद्धिजीवी सर्कल जुन हुन्छ नि, बौद्धिक जमातले चाहिँ हर्क साम्पाङलाई को बारेमा कुरा गर्न नचाहेको, नरुचाएको, अस्वीकार गरेको देखिन्छ।
हजुर।
त्यो किन भयो होला? तपाईँ आफै अब बुद्धिजीवी सेक्टर को व्यक्तित्व भएको हुनाले किन त्यस्तो भयो होला?
बुद्धिजीवी सुन्नु, यसको लागि सुन्नु, बुद्धिजीवीहरू अथवा अलिक जमिनदार टाइपको मान्छेहरू दुइटै कस्तो हुन्छ भनेदेखि नि, के हुन्छ उनीहरूको भनेदेखि मलाई भन्न आओस्, मेरो द्वारमा आओस् भनेदेखि म मैथिलीमा चाहिँ तराईतिर द्वार मेरो घरमा आओस्, मलाई भनोस्, मसँग रिक्वेस्ट माग्छ, मसँग भन्नै आएको छैन, म त किन भन्ने हुन्छ कि। म तपाईँलाई बताइदिन्छु, मैले एक्सन एड नेपालको रिसर्च गरेको हुन्छ नि कामहरू, 10 वर्ष गरेको 6 वर्ष गरेको, म गाउँ गाउँमा बुझ्न जान्थेँ।
एकछिन।
एउटा गाउँमा गएँ, अनि गाउँको मेयर मुखिया हुन्छ नि त्यहाँको मुखिया को हो भने फल्ना, अनि उसलाई पनि म भेट्छु भनेको। अब त्यो आयोजकले चाहिँ के भन्यो त्यहाँको लोकलले, अब म त रिसर्चर भएर न्युट्रल मान्छे भएर गएको, उसले चाहिँ अब ऊ चाहिँ कहिले पनि त्यो घरमा पसेकै रहन्छ, हेर्नुहोस् 10 वर्ष काम गरेर कहिले पसेको रहन्छ। अनि म त पसेँ नि त, पसेपछि के भने उसले भने म यस्तो मान्छे भनेपछि उहाँले के भन्नु भने हेर्नुहोस् उहाँले 10 वर्ष काम गर्नु भन्नुहुन्छ, तपाईँको मुखबाट सुने मैले आज पहिलोपटक होइन, किनभने उहाँहरूले मलाई कहिले पनि भन्न आउनु भएको छैन, अनि जसले भन्न आउँदैन म किन चासो लिने भनेर त्यो मैले त उहाँले के के गर्नुभयो केही थाहा छैन भन्यो भने। अनि म बाहिर निक्लेर उहाँलाई सोधेँ तपाईँले किन, अनि यो त दलितको गरिबको होइन लागि मानव अधिकारको लागि गरेकोले उनीहरू दमन गर्ने मान्छे, उनीहरूलाई किन भन्ने भनेर हामीले नभनेको भन्नुभयो क्या त्यसरी। अब त्यसो भएपछि के भने आखिरमा हामी यो गर्दैछौँ गरेर भनिदिएको भए पनि उसले त कमसेकम नोटिस त राख्थ्यो नि त। भने यो ग्याप चाहिँ थियो क्या त्यतिखेर, किन जसले गरिरहेछ उसले त्यसलाई पनि भन्नु पऱ्यो। अब त्यो जो विरोध गरिरहेको छन् त्यसलाई पनि तपाईँको विरोध केमा छ त, म त गएर भेट्छु र भन्छु। मैले हर्क साम्पाङ किताब लेखेँ कसैले विरोध गरिरहेको हुन्छ नि त्यस्तो के लेखेको भनेर, अनि मैले किताब दिएर पढेपछि ल पढ्नुहोस् मलाई फिडब्याक दिनुहोस् भनिसकेपछि उहाँले ए केही न केही त गर्नुभएको रहेछ है। अब त्यहाँबाट फेरि सुरु हुन्छ कि उहाँको कि हर्कबाद कहाँ बन्छ र यो भन्ने मान्छेहरू जब पुस्तक पढिसक्नुहुन्छ नि, धेरै पो गरेको रहेछ, यति गरेको रहेछ हामीलाई थाहै थिएन हौ भन्छन्। त्यस्तो खालको बौद्धिक वर्गहरू आएर भनिदियोस् भन्ने मान्छे हुन्छ। तर तपाईँले हेर्नु भने त्यहीँनिर 5-6 जनाको मैले त्यो professor doctor Rajaram Subedi, professor doctor Tirthaprasad Mishra, प्रोफेसर डाक्टर राजकुमार पोखरेल होइन, त्यसपछि तपाईँले त्यो सहप्राध्यापक हाम्रो के अरे डाक्टर टिकाराम गौतम होइन, तुलसी गौतम, सहप्राध्यापक डाक्टर तुलसी गौतम, त्यस पछाडि गएर अरू त्यो पोलिटिकल साइन्सको डिपार्टमेन्ट चिफ सर हुनुहुन्छ त्यहाँको, किन पोलिटिकल साइन्सको र सोसियोलोजीको चाहिँ अनिवार्य राख्ने गरेर अलि हिस्ट्रीको कुरा पनि राख्ने, तिनटै डिपार्टमेन्टमा मैले त्यहाँनिर अन्तर्घोलन गरेर सबैलाई फिडब्याक दिन लगाएपछि उहाँले यसले यो बहसमा आएको छ तर यसमा थप यो यो कुरा पनि चाहिन्छ भने त्यहाँ फिडब्याकै दिनुभएको छ। तर त्यो ल्याउने काम चाहिँ कसको त भन्दाखेरि मलाई कसैले के भन्नुभएको थाहा छ, हर्क साम्पाङजीले चाहिँ लेख्नुपर्ने यो पुस्तक तपाईँले किन लेख्नुभयो भनेदेखि प्रोफेसरहरू। अनि हर्क साम्पाङजीले बोलेर भनिरहनु भएको छ त, उहाँले पोखरा जाँदा दिनुभएको छ हर्कवाद के हो भनेर, अथवा धरानमा दिनुभएको छ, दमकमा दिनुभएको छ, त्यो बोलेका कुराहरू र उहाँहरूको घोषणापत्रमा विधानमा हर्कवाद भन्ने सिद्धान्तबाट हामी जान्छौँ भनेर लेख्नु भएको छ। त्यसमा दस्तावेज त्यसबाट पनि हामीले उठाउन सक्यौँ नि त रिसर्चरहरूले त, त्यसैबाट उहाँले बोल्नै पर्छ भन्ने छैन नि त। तर त्यहाँ बोलेको कुराहरूमा कुनै कन्फ्युजन भयो भने हामी रिसर्चरहरूलाई यहाँ यसो बोल्नुभयो त्यो के हो त, तपाईँ त्यसो अलिक प्रस्ट्याइदिनुहोस् भन्न चाहिँ म गएँ। मैले तिन पल्ट गरेर डेढ कति कहिले एक घन्टा कहिले आधा घन्टा गरेर लगभग लगभग 2 घन्टा चाहिँ भेटेर मैले त्यो किताब तयार गरेँ। त्योभन्दा अगाडि त्यति उहाँसँग किन त्यो कुनै कुरा कन्फ्युज भएको कुरालाई चाहिँ क्लियरेसन गर्नु। जस्तै मैले के भने ल न तपाईँले कोकाको बनाउनु भयो अथवा बेसार फ्याक्ट्री बनाउनु भयो, यसको प्रकृति के तपाईँको विचारमा, संस्कृति के, अनि प्रविधि के, यसले कसरी जीवन चल्यो, यति मलाई भनिदिनु पर्यो तपाईँले भन्नु। उहाँले भनिदिनु भयो। अनि त्यो कुरा मैले त्यो विषयमा लेखेको छु। तर अब 101 सबैमा उहाँले भन्नु सक्नुहुन्न। अब यहाँ मैले इन्जिनियर साहबलाई सोधेँ, उहाँ कोषाध्यक्षजी हुनुहुन्छ, उहाँ सबैलाई सोधेँ, मैले के भने भनेदेखि ल नि त अब तपाईँले यो गर्दै हुनुहुन्छ यहाँ भनेदेखि मलाई त चाहिने के हो त, यो प्रकृति के, यसमा यो झोलुङ्गे पुल बनाएको, यसको संस्कृति के छ, यसमा प्रविधि के प्रयोग भयो, यसले कसरी यहाँको जीवन चल्यो, यति जानकारी मलाई चाहिन्छ। किनभने उहाँले भनेको कुरा चाहिँ प्रकृति, संस्कृति, प्रविधि मिलेर जीवन चल्छ, त्यसको लागि श्रम र श्रमदान गर्नुपर्छ। यो तिनवटा कुरा इक्वेसन के मिल्यो भने होइन, त्यो तिनवटा कुरा मिल्यो भनेर त्यो आयो भने त ए उहाँको भनाइ सोच प्रमाणित भयो भने हामीले त वाउ भन्नुपर्छ नि त। अनि त्यसो एउटा भयो, दुईवटा भयो, त्यो भयो, यहाँ उहाँ जहाँ जहाँ पनि हुन थाल्यो भने सफल हुन्छ नि त होइन र भने त। अनि त्यसो हर्कवादलाई प्रमाणित गर्नको लागि सङ्गठनहरू उहाँले गरिसक्नु भएको छ, गर्दै पनि हुनुहुन्छ। अनि उहाँले त्यो श्रमदान गरेर त्यसको अनुभवजन्य प्रमाण पनि पठाओबाट ल्याइरहनु भएको छ। अब बाँकी के छ भने जनप्रतिनिधि स्थानीय चुनाव हुँदैछ, स्थानीय चुनावलाई मा बढीभन्दा बढी जितेर स्थानीय बजेटमा के भने स्थानीय बजेटमा जहाँ जहाँ आफू जित्नुहुन्छ त्यहाँ हर्कवाद प्रयोग हुने गरी अनुभव गर्नु पर्दैन। त्यो जुन जुन गाउँपालिका नगरपालिकामा जित्नुहुन्छ त्यो गाउँपालिका अथवा वडामा कुनैमा जित्नुहुन्छ भने त्यो वडामा त्यो उहाँले के गर्नु पर्यो भने त्यसलाई हर्कवादलाई स्थानीय सरकारले कसरी प्रयोग गर्ने भनेर एउटा भिजन बनाउनु। म त्यो पनि लेख्दैछु, पछि अब आउँछ कुराहरू।
त्यसलाई नीतिगत रूपमै लागू गर्नु पर्यो।
नीतिगत रूपमा उनीहरूले एडप्ट गर्छन्। अनि पहिले वडाले सुरु गर्छ, गाउँपालिका नगरपालिका सुरु गर्छ, पछि प्रदेश पनि अब एक नम्बर प्रदेश झ्याप्प पार्ने कोशी भन्ने कुरा आइरहेकै छ, अनि त्यहाँ पनि सुरु हुन्छ। हेर्नुहोस्, त्यस पछाडि चाहिँ के हुन्छ भने काठमाडौँ पनि सङ्घीय सरकार पनि घुँडा टेकेर 5 वर्षै टिक्यो भने बालेन शाह है हर्कजी तपाईँले भनेको मोडल ठिक रहेछ, ल यसैलाई अब आउने आर्थिक वर्षको बजेटदेखि हामी यही एडप्ट गरेर जान्छु भनिदियो भने अनि हर्कवाद प्रमाणित हुनलाई 10 वर्ष कुर्नु पर्छ त? पर्दैन नि त। छिटोभन्दा छिटो हर्कवाद चाहिँ प्रमाणित हुने चरणमा पुगिरहेको छ। त्यसैको लागि म यति परबाट काठमाडौँ दुःख गरेर 3 दिन लगाएर यहाँ आएँ। तपाईँहरू त म आएँ भनेर म भनेको, तपाईँ त सधैँ यहीँ बसेर पनि त्यत्रो दुःख गरिरहनु भएको रहेछ। अनि अब हजुर के छ भने भन्नुहोस् है।
केही छ साथीहरू? अब यो श्रम संस्कृति पार्टीको चाहिँ भविष्यको बारेमा अरूले के भन्छन् भने अब अरू पार्टीहरूले उहाँका आलोचकहरूले यो पार्टीको धेरै लामो जाँदैन, अब योचोटि 6 जना छन्, अरूचोटि यति पनि हुँदैन पनि भन्छन्।
त्यतिखेर पनि पहिले तिनीहरू चाहिँ पहिले पनि एउटा पनि आउँदैन भन्थ्यो नि त, फेरि एउटा पनि जित्दैन भन्ने मान्छेहरू पनि त्यही मान्छेले अहिले चाहिँ भन्छन् क्या। त्यो त मतलब कि तपाईँले त्यसो कुरा पत्याउनु भने मिडियाले भएन नि त। फेरि जसले एउटा पनि आउँदैन भन्थ्यो त्यसले अहिले 6वटा छ, अब 3टा भन्नु त उसको कर्तव्य हो, लाज मर्नु भइसक्यो होला अनिखेर।
होइन, तपाईँको चाहिँ विचारमा चाहिँ अब यो पार्टीको भविष्य के छ भन्नु खोजेको?
हो मेरो विचारमा त मैले के देख्छु नि, जसरी समानुपातिक भोट झ्याप्प कति 50-52 लाख ल्यायो नि त घन्टीले। अब घन्टी त मान्छेहरू त उम्मेदवारहरूलाई नै अथवा सांसदहरूलाई कहाँ कहाँ लखेटेको सुनिरहनु भएको छ होइन छ नि त। अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि घन्टीमा दिएर कस्तो बर्बाद गरिएछ भन्ने मान्छेहरू मसँग धेरैले कुरा गर्दैछन्। अनि अब जे भए पनि यो एउटा देशको राष्ट्रियताको पक्षमा किन घन्टी भन्ने बित्तिकै अहिले मान्छेले विदेशको कुरा सुन्छन्, कहिले भारत सम्झिन्छन्, कसैलाई रविलाई सम्झिन्छ भारत सम्झिन्छन्, बालेन्द्र सम्झिन्छन् अमेरिका सम्झिन्छन्, तर हर्क साम्पाङ सम्झिँदा नेपाल माटो नेपाल आमासँग सम्बन्धित हुने भएकोले है एकपटक सबैलाई धेरै पटक पटक सबैलाई हेऱ्यौँ, एकपटक राष्ट्रवादी सत्य बोल्ने मान्छे, एउटा भिजन लिएर हिँडेको मान्छे, जुन भिजन विश्वमा अरूको भिजन हामीले पढ्दा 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 घोक्ता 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 गऱ्यौँ, वर्षभरि घोक्यौँ, एक दिन खोक्यौँ मार्क्सवाद लेनिनवाद मार्क्स ऊ भनेर। अब चाहिँ होइन, नेपालको फेरि उसले के भन्छ 3 दिन पढायो 3 दिन प्र्याक्टिकल भनेको छ क्या, त्यो पनि छ नि त। त्यसैले हामीले हर्क साम्पाङको हर्कबादलाई प्रभावित गर्नलाई सामान्य पद भोट खर्लम खर्लम हालिदिउँ भने दुईवटा भोट हाल्ने हुन्छ नि त, त्यो भोट हालिदिउँ भनेर गयो भने र तपाईँले विभिन्न ठाउँमा जुन किसिमले अहिले प्रचार प्रसार भएर सकारात्मक सोचेर त्यसले गर्दाखेरि सङ्गठन राम्रो भयो भने सङ्गठन बनाउने टेक्निकहरू पनि हुन्छ, रणनीति पनि खेल्नुपर्छ। नेपालको भोटर्सहरूको स्वभाव त मलाई थाहा छ होइन, त्यो स्वभाव अनुसार हामी अलिकति केही कुराहरूमा अलिकति फेरबदल रणनीति फेरबदल गयो भनेदेखि अर्को पटक त अब के गर्नु, जनताले हालेर पस्ताइरहेछन् भोट घन्टी भनेर, अनि भोट त फेरि त्यही माटोमा जाने हो। अनि त्यो तर्क दिएर हामी अगाडि हिँड्न सक्यौँ भने मिडियाको साथ सहयोग भयो भने उहाँहरू आउन सक्नुहुन्छ। तर म त कर्मचारी मान्छे हेर्नुहोस्, अब मैले चाहिँ यसलाई उसलाई भन्नु, मैले सिचुएसन हेरेर परिस्थिति हेरेर यो चाहिँ आउन सक्छ है भन्ने दिने मात्रै हो होइन। म त क्याम्पसमा पढाइरहेको छु, यो पार्टीले चाहिँ राम्रो यो पार्टी नराम्रो भन्दिनँ, तर जनताको मनसाय चाहिँ यो छ है। म जनतासँग भेटिरहेको हुन्छु नि त, अनि जनताले भेट्दा चाहिँ यसो भन्दैछन् है, अब त पस्ताइरहेको छन् है त्यो घन्टीमा दिएर, अब चाहिँ बरु हर्क साम्पाङलाई नै दिनुपर्छ कि एकपल्ट भनेर टेस्ट गरेर हेरौँ नि त भनेर हर्क साम्पाङलाई पनि 5 वर्ष अगाडि टेस्ट गरेँ भने त त्यो टेस्ट गर्दा गर्दै हर्कबाद प्रमाणित भइहाल्यो नि, भएन र?
हो।
त्यस्तो कुरा हुन्छ।
सर, अहिले हामी यस्तो जिल्लामा छौँ जुन जिल्लामा चुचे नक्सा पनि छ होइन। अब यो कालापानी लिपुलेकको कुराहरू उठिरहन्छ। यताको जनता चाहिँ के भन्छन् भने हामी फिल्डमा गयौँ, छङ्रुसम्म पनि पुग्यौँ। छङ्रु नेपालकै अब तिङ्कर 1 नम्बर वडा हो, त्यता जानको लागि नेपालको बाटो छैन, इन्डियाबाट पास लिएर जानुपर्ने आउनुपर्ने रहेछ। काठमाडौँमा चाहिँ कालापानी लिपुलेकको जुन अहिले सन्दर्भ उठ्यो अस्ति झन् होइन, उहाँहरू चाहिँ नेताहरूलाई गाली गर्नुहुन्छ क्या, कि त नेपालबाट राम्रो सुविधा देऊ हामीलाई, बाटो देऊ होइन, होइन भने त्यो तिमीहरू फिर्ता लिन सक्दैनौ, छोडिदेऊ, त्यो कुरै नगर भन्नुहुन्छ क्या। यहाँको पीडा चाहिँ त्यस्तो पनि छ। फेरि प्रधानमन्त्रीज्यूले अस्ति अब नेपालको भूमि नेपालले पनि भारतको भूमि मिचिया छ भन्ने आशयको दिनुभयो। के भन्नुहुन्छ तपाईँ यही ठाउँमा आएर अहिले यो कुरा गरिरहँदा?
होइन, तपाईँले म यो ठाउँमा हेरिसकेपछि म सुरुमा चाहिँ धारचुला र दार्चुला जाने एउटा झोलुङ्गे पुल मात्रै छ। म पनि पहिले आएको नि 15 वर्ष अगाडि पत्रकारलाई पढाउनु दार्चुला आएको, म 15 वर्ष अगाडि 10 दिन बसेको थिएँ।
हजुर हजुर।
अनि त्यो पुलबाट हिँड्नु फोटो पनि खिचेर नदिने होइन, उतातिर एकदम चेक गर्ने गर्दाखेरि चाहिँ यो किन यो पुलमा यस्तो भयो भने यहाँ सेक्युरिटीको यस्तो इतिहास अलिक बुझियो, बुझिसकेपछि अरू ठाउँमा झोलुङ्गे पुल पनि बनाउनु दिएको छैन भन्ने भएको थियो, पक्की पुलको त कुरै छोड्नुहोस् भनेको थियो। त्यो सिचुएसनबाट अहिले परिवर्तन भएर म हिजो त अस्ति आउँदाखेरि त त्यो पक्की पुल त त्यो झोलुङ्गे पुलबाट जुन छ सदरमुकाम त्योभन्दा 8 किलोमिटर पर त पक्की पुल बनिसक्यो, अब त्यो उद्घाटन हुनु त बाँकी छ।
तल हो।
भनेपछि पुरानो सोच राखेको छ त अब भारतले छैन नि। तर त्यसबाहेक यता पनि चारवटा झोलुङ्गे पुल आइसकेको छ। हामी जुन झोलुङ्गेबाट यता आयौँ अहिले धेरै अगाडि आएर भने चारवटा झोलुङ्गे पुल राखिसक्यो भनेपछि त्यो त्रास राखेको छ त अब भारतले राखेको छैन नि त। त्यसो भएपछि हामीले के भने हामीले सहमतिमा वार्ताबाट गर्न खोज्यो भने र जस्तै अहिले तपाईँहरूले यहाँ सामान ल्याउँदाखेरि जुन ठाउँमा तुइनहरूबाट ल्याउनु पऱ्यो, राति 12 बजी ल्याउनु पऱ्यो, दुःख भयो, पहाडको पाखामा चढ्नु पऱ्यो, तुइनमा चढ्दाखेरि पनि भन्ने कुराहरू गर्दाखेरि कहिलेकाहीँ तुइन उनीहरूले काटिदिन्छन् भन्ने कुराहरू छन् इन्डियातिरबाट। हो, यो कुराहरू चाहिँ मानवीय भावनाले उनीहरूले स्टप गर्नुपर्छ र जहाँ जहाँ तुइन छ त्यहाँनिर झोलुङ्गे पुल बनाउन उनीहरूले दिनुपर्छ, पहिलो शर्त त्यो, किन तत्कालको लागि त्यो चाहिँ गर्नुपर्छ। तर हर्क साम्पाङजीले पनि यो यहाँनिर झोलुङ्गे पुल बनाउँदाखेरि जुन चिठीहरू मैले हेरेँ त्यो चिठीहरूमा गाउँपालिकाले यहाँ अथवा त्यो महाकालीमा भए पनि हुन्छ भनेर दुवै ठाउँको चिठी लेखेर दिएकै हो। दुवै ठाउँको प्रयास गर्नुभएकै रहेछ उहाँहरूले, तर भारतले नदिने भएपछि यतातिर गर्नुभएको रहेछ। उतातिर प्रयासै गरेको थिएन भन्ने जुन आरोप लाउँछ नि त्यो के भीम उपाध्याय जस्ता मान्छेहरूले, अनि मैले त्यो चाहिँ हो कि होइन रहेछ भनेर हेर्दा चिठी यता हेरेपछि अलिक अध्ययन चाहिँ कम गर्नुभएछ, उहीँ बसी बसी गर्नु। त्यही भएर उहाँले भनेको कुरा के रहेछ भनेर बुझाउँदा यहाँ आउँदा चाहिँ भीम उपाध्याय अलिक गलत हुनुहुँदो रहेछ। उहाँलाई भेटेर चाहिँ होइन, उहाँ किन उहाँ पनि सचिव भइसक्यो मान्छे, अनुभव त छ, तर अब कसैको बहकामा लागेर त्यति गरेर ट्यास ट्यास गरिरहनु भएन भन्ने उहाँलाई हामी सुझाव, सम्मानित व्यक्ति त हो उहाँनिर होइन। अब त्यसो भएपछि मैले के देखेको छु भनेदेखि यहाँ झोलुङ्गे पुलहरू पनि बढाएको देखिएकोले अब तुइन भएको ठाउँमा झोलुङ्गे पुल राख्नलाई मोदीजीलाई अथवा त्यो सरकारलाई हामीले अनुरोध गरेको अवस्थामा त्यो बन्न सक्ने भएको। र तपाईँले मैले चाहिँ अस्ति हिजो आएर सदरमुकामका पुरानो लेखिराख्ने सिनियर पत्रकारहरूसँग कुराकानी गरेँ, के छ त्यहाँको भनेर। 3टा काली नदी छ, एउटा 1816को सुगौली सन्धिको काली नदी हामी भन्छौँ त्यहाँबाट उता, एउटा 1862मा ब्रिटिसले, पहिले ब्रिटिस इस्ट इन्डिया कम्पनी थियो, 1857को सिपाही विद्रोह पछाडि त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकार दिएन, उनीहरू डाइरेक्ट के अरे बेलायतले आफै शासन गर्न थाल्यो।
अनि बेलायतले आफै शासन गर्न थाल्यो यो एरियाको, जुन एरिया हामी छ नि उतातिरको, यो सबै एरियाको नक्साङ्कन गर्नको लागि ब्रिटिसबाट एउटा टोली आएको थियो विज्ञहरूको। त्यो टोलीको स्टोरी मैले पढेको छु क्या, त्यसले बनाएको नक्सा पनि हेरेको छु। उनीहरू आएर 3 वर्ष 4 वर्ष लगाएर उनीहरूले लास्टमा 1862बाट नक्सा दिएर गएको छन्।
फेरि अर्को।
अर्को नक्सा, त्यो नक्सामा चाहिँ फेरि त्यो हामीले जुन काली भनेर दाबी गरिरहेको छ नि लिम्पियाधुरावाला, त्यसलाई चाहिँ उनीहरूले कुती याङ्ती भनेर लेखिदिए। त्यहाँको लोकल मान्छे सोधे यसको नाउँ के हो भने ऊ फिल्डमै गयो, फिल्डमा सोधिदियो, उनीहरूले त्यसको नाउँ लोकल भाषामा भनिदिए, अनि कुती याङ्ती लेखिदियो उसले। अनि काली कुन भयो, लिपु नदी जुन छ नि लिपु खोला, लिपु खोलालाई काली नदी बनाइदिए।
लिपो हो।
हेर्नुहोस् है, अब लिपु खोलालाई काली नदी बनाइदिए। महेन्द्रको पालामा के भयो फेरि, जवाहरलाल नेहरूले चिनसँगको युद्ध हुने बेलामा त्यो लिपु खोलाको जुन छ नि उतापट्टि पश्चिम त उनीहरूकै हुन्थ्यो, उनीहरूले त्यही गरेर बसिरहेको थिए। त्यो त नाकै भिर जस्तो रहेछ पश्चिमतिर चाहिँ, पूर्वतिर चाहिँ पठार रहेछ, ट्याक्क चिटिक्क मान्छे बस्नु मिल्ने। हाम्रो सेनालाई यहाँ बस्न दिन्न, अलिक दिन भए पनि उसले रिक्वेस्ट गर्यो राजालाई, राजाले पनि लु त बस्नुहोस् अलिक दिन भने के भने बस्न दिए। हेर्नुहोस् है, अब त बस्न दिइसकेपछि उठेर गएन, उठेर गएन मात्रै होइन, नगएको भने उसलाई उठेर जाऊ भन्नुहुन्थ्यो। उसले के गरिदियो भनेदेखि त्यस त्यहाँको सेना टोलीले अलिकति यतातिर अझै पूर्वतिर एउटा काली नदी बनाइदियो, एउटा तिरतिरे खोला ल्याएर ठ्याक्क त्यो लिपु खोला जुन खोला काली भन्छ त्यसमा ल्याएर जोडिदियो। अनि जोडिदिएपछि यो चाहिँ हाम्रो यसो, यो चाहिँ हाम्रो है भन्यो। त्यो खोला फेरि माथिसम्म जुन जरू हुन्छ नि हिमालदेखि आएको खोला चाहिँ होइन, त्यो जुन उनीहरूले बनाएको काली नदी बनाएको त्यो चाहिँ फेरि भने तिनवटा। पहिले हामीले 1800 ब्रिटिस इस्ट इन्डिया कम्पनीले गर्दाखेरि हामीलाई लिम्पियाधुरा दियो होइन भन्यो। अनि जब ब्रिटिसहरूले गरे शासन, तिनीहरूले चाहिँ 1865 लिपु खोलामा लगे झारे। जब भारतले शासन गरे अनि अर्को तिरतिरे खोला ल्याएर तेस्रो नदी गरे। हामी के खोजिरहेको छौँ भनेदेखि त्यही पहिलो 1816कै हामीलाई चाहियो भनिरहेको छौँ। उनीहरू के भन्छ भने हामीलाई ब्रिटिसले छोडेर गएको कुन हो, 1947मा छोडेर गएको ब्रिटिसले। अनि ब्रिटिसले अन्तिममा छोडेको नक्सा कुन त भन्दाखेरि पछिल्लो पटक बनाएको नक्सा त त्यही 1862को। अनि त्यो दाबी गर्न खोज्छन्। तर हामी के भन्छौँ भने हामी ठिक छ, हामी तपाईँलाई त्यो पहिलो 1816कै अनुसार दाबी गरेर लिन सक्छौँ, तर हामी जस्तो के अरे बहस गर्ने मान्छेहरूलाई पनि तिमीहरूले अस्ति केपी ओलीको पालामा एउटा बनाएको थियो नि समिति, हाम्रो नक्साङ्कन सब कल त्यसलाई सार्वजनिक गर न, सार्वजनिक गर्दैन, गोप्य राखेको छ नि, रिसर्च गरेर गोप्य राखेर के काम? जनतालाई बहस तपाईँहरू मिडियालाई दियो भने त मिडियाले ए यो यस्तो रहेछ, हाम्रो यसरी रहेछ पहिले भन्नु पायो नि त, हामीले भन्नै पाउँदैन त्यहाँ, किन के ल्याएछ क्या रिसर्च थाहै छैन। अनि तपाईँसँग के भन्ने, हामी त अब अँध्यारोमा भन्नु परिरहेको छ। अब त्यसो भएपछि के दिन्छ भने मैले के पुन्टे र बयर भन्ने हुन्छ नि, एउटा पढ्छु नि हामीहरू, एउटा पुन्टेले के बयर चाहिँ उसबाट भाँडो निकाल सबै निकाल्न खोजेको थियो, निक्लिएन। अनि एउटा शिक्षक मान्छेले के भने ए बाबु सबै त्यो निक्लिँदैन, एउटा एउटा गरेर निकाल्न भन्यो भने एउटा एउटा निकालेर बल्ल उसले खाएको थियो अरे बयर, होइन।
अब तपाईँको कुरा
मेरो भनाइ के छ भने सुरुमा हामीले के गर्नु भने कालापानीमा जुन महेन्द्रको पालामा राखेको सेना, त्यो सेनाको नेपाल अब महेन्द्र यदुनाथ खनालदेखि राजदूत थिए, उनीहरूको चिठीपत्र यताउता छ, त्यसको आधारमा यो चिठीपत्र छ यसरी भनेको, त्यो सेना चाहिँ हटाइदियो नि त यहाँबाट पहिले भन्ने फर्स्ट भन्ने हो क्या। सेना हटाइदियो भने त्यो आधा जित हाम्रो हुन्छ, हटाइदिनलाई हामीले सहमति गराउन सक्यौँ भने। तर हामी एकैचोटि सबै ल्यायो भन्ने थाल्यो भने त उनीहरूले कहिले पनि दिँदैन। अनि हामी के गर्नु पऱ्यो, सेना हटाऊ भनौँ एउटा। दोस्रो त्यसबाट के हुन्छ, सेना उनीहरूले हटाउने बित्तिकै जुन मैले हिजो साथीहरूसँग कुरा गरेँ, त्यो जुन बनाएको छ नि अहिले मानसरोवर जाने बाटो जुन यो छ नि, यो पता तपाईँ देख्नु बाटो उतापट्टि छ नि, म यहाँबाट तपाईँहरू उता हुन्छ, म त्यो बाटो त्यो महाकालीको बाटो देखिरहेको छु।
बाटो हो हो देखिन्छ।
यो बाटो मानसरोवर जाने बाटो जुन छ उनीहरूको होइन, के अरे उनीहरूले कैलाश पर्वत जाने बाटो भन्छौँ हामी त्यसलाई, त्यो बाटोको जुन ठाउँमा त्यो अघि मैले तपाईँलाई भने यसरी कसरी कसरी बाटो गएको छ भने यो बाटो महाकालीको उतै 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 छ, तर जहाँ नै त्यो लिपु खोला भन्ने छ नि, यता यता गएको छ नि त्यो खोला होइन, त्यो खोलाको वारीपट्टि र पारीपट्टि हुन्छ नि, वारीपट्टि चाहिँ कति किलोमिटर गएको छ भने साथीहरूलाई सोधेँ, 2 किलोमिटर छ अरे वारीपट्टि।
गुन्जी भन्ने ठाउँबाट यता गएको छ। हो।
हाम्रोपट्टि भन्ने भएन, हामीले जुन उनीहरूले दिएको त्यो अङ्ग्रेज 1962को नक्सा अनुसार चाहिँ 2 किलोमिटर यतातिर छ, अनि फेरि लाग्नु चाहिँ उतै लगेको छ अरे त्यो। अनि त्यो 2 किलोमिटर ल्याए बापत हामीले त्यहाँनिर तिमीहरूको पनि चेकपोस्ट हुन्छ, हाम्रो पनि हुन्छ, हामीले त्यो 2 किलोमिटर प्रयोग गरेर भाडा दिउँ, दुइटैको सुरक्षा हाम्रो नेपालीहरूको हामी चेक गर्छौँ, उनीहरूको तिमी चेक गरेर भन्न सक्यौँ नि तत्कालको लागि। हामीले यति गरेर हाम्रो रोटीबेटीको सम्बन्ध के भन्छौँ होइन, हाम्रो सांस्कृतिक सम्बन्ध छ भन्छौँ, हाम्रो भाषाको सम्बन्ध, हाम्रो धार्मिक सम्बन्ध छ, त्यो टिकाइराख्नलाई त्यो 2 किलोमिटर बराबर क्षेत्रमा दुवैतिर होइन, हाम्रो पनि सेना उनीहरूको पनि सेना रहोस्, तर हाम्रो नेपालीलाई हामीले चेक गर्ने, उनीहरूले उसलाई चेक गर्ने गरेर त्यो के हुन्छ, पोलिसी कसरी हुन्छ। अब अघि यहाँ कुरा आयो नि, कतिजना सेनामा काम गर्नेहरूले त्यो बोर्डरमा के हुन्छ नियम, त्यो अन्तर्राष्ट्रिय नियमहरू के हुन्छ, अन्तर्राष्ट्रिय नियम अवलम्बन गरेर त्यो पहिलो फेजमा यो सरकारले गरिदिन सक्यो भने आधा जित हाम्रो हुन्छ। त्यस पछाडि फेरि हामी लड्नुपर्ने चाहिँ लिम्पियाधुरासम्म लिनको लागि हामी लड्नुपर्छ। तर एकैचोटि 100 मिटर दौडमा नकुदेको मान्छे एकैचोटि 1500मा कुद्यो भने त्यसको पिडुला ऊ भएर लड्छ क्या। अनि हामी पिडुला लड्ने कुरा गर्ने कि पहिले 100 मिटर दौडमा सफल हुने त भने
भारतबाट त्यो भूमिहरू फिर्ता गर्न सम्भव छ त सर?
होइन, त्यो 2 किलोमिटरको जुन छ नि मैले भन्नेको 1865, त्यो तपाईँले यदि ब्रिटिसले हामीलाई यो त उनीहरूकै थियो भनेर भनिदियो भने त हामीलाई सफल भयौँ। किन बालेनले पनि हिजो भन्नुभएको छ नि प्रधानमन्त्रीले, हामीलाई तिनै पक्ष बसेर गर्ने हो भने उसँग हामी प्रमाणहरू लिने हो भनेको छ। अब उसले 1962 के 1862 नक्सा दिने बित्तिकै हामी परिहाल्छ लिपुलेक, हामी के अरे लिम्पियाधुरातिर हामी जान पाउँदैन फेरि, किन उनीहरूले यता सारिसकेको छ नि त। अनि त्यसो ब्रिटिसले सारेको त है फेरि। अनि तर त्योभन्दा यतातिरको हामीले यहाँ समातेको है, त्यो लिपु खोला जुन छ नि त्यहाँ हो है तिमीहरूको भनिदियो भने त अनि बालेनलाई पनि सजिलो भयो नि, त्यो सेना हटा भन्न सजिलो भयो नि त, तपाईँ सेना हटा ब्रिटिसले यो दियो भन्न सजिलो भयो हामीलाई। तर त्यो चाहिँ ब्रिटिससँग माग्नै पर्दैन, हामीसँगै छ क्या त्यो चाहिँ, फेरि हामीसँगै पनि छ। तर त्यो माग्नु पर्यो। त्यसरी त्यो 2 किलोमिटरको यताउतालाई कसरी मिलाउने हो, अन्तर्राष्ट्रिय पोलिसीमा तर गर्नु पर्यो। त्यो गऱ्यो भने मलाई त के लाग्छ भने नि, स्वच्छ मनले भोट माग्नको लागि राजनीति गर्नु चाहिँ यो विरोध गरिरहन्छन् है, नत्र म तपाईँले सबैले किन कसरी 2072मा संविधान बन्यो नेपालमा होइन, संविधान जुन बन्यो नि त, संविधानमा चुच्चा नक्सा थियो त, 601 जनाले 600 अर्ब खर्च गरेर बनाएको आफ्नो नक्सा कति हो नि नराखेपछि के गर्ने त्यो?
तर समाधान चाहिँ खोजेको देखिँदैन अहिलेसम्म।
ती 601 जनासँग सबैको भत्ता फिर्ता माग्नुपर्ने, तिनीहरू जेल हाल्नुपर्ने। किनभने तिनीहरूले आफ्नो देशको लिम्पियाधुरा लिपुलेकको नक्सा चाहिँ हटाएर नक्सा त्यहाँ हाल्यो संविधानमा भन्नु न त, छ त। उनीहरूले 601 गल्ती गरेर देख्दैन नि त, फेरि देख्छ नि त। तपाईँ भन्नु त, त्यो 601 जनाले त्यहाँ हालेको 601 मात्रै होइन, त्यहाँ को को बौद्धिक वर्गलाई कन्सल्ट्यान्ट हायर गरेछ, ती सबलाई कारवाही गर्नुपर्ने हो कि त्यहाँतिर कोही जाँदैन फेरि, हामी पर्छ भने डराउँछ मान्छेहरू।
हो,
अनि त्यसो भएपछि
तर यो चाहिँ राजनीतिक फाइदाको लागि मात्रै यो सीमाको कुरा उठाइरहनु।
हो मान्छे यो कुरा उठाइदिएको राजनीति फाइदा भोटको लागि मात्रै राजनीति उठाइरहेको हुन्छन्। कहिलेकाहीँ मोदीजीले पनि गर्नुहुन्छ के हुन्छन्, जब जब भोट हाट्न आँट्नुहुन्छ अरे अनि पाकिस्तानतिरको पाकिस्तानसँग के देखाइदिनुहुन्छ, पाकिस्तान भनेर विरोध गरेपछि भोट हाट खार्ला फुर्ला हाल्छ, भोलिपल्ट फेरि चुप लागिहाल्यो।
पाकिस्तानसँगको लगेको हो।
त्यस्तै यस्तै हो, त्यसै कपिया भइरहेछ।
त्यसैको कपी भइरहेछ नेपालमा।
सिकाउने त आखिरी उही त हो नि है त।
नेपालको राजनीतिक मियो त्यतै छ होइन यो।
हो, त्यो चाहिँ मियो छ भन्ने कुरा। हस्
ल
हस् ल, धन्यवाद विजय सर तपाईँलाई।
हस्, धन्यवाद।
ल।